बिचरा हाम्रो तिनै केपी ओली हुन्। एमाले भित्र विवाद रहेछ, आतंककारीलाई भेट्न किन गएको भन्ने मान्छे पनि त्यहाँ रहेछन्। कारबाही गर्नुपर्छ वामदेवलाई भनिएछ। सुन्नु होला, यो साँचो कुरा हो। त्यो भन्ने अरू मान्छे होइन, बिचरा हाम्रो तिनै केपी ओली हुन्, अरूले भने होइन। अनि माधवजी महासचिव उहाँले अगाडि बढेर मैले पठाएको हो भनिदिएपछि केही बोल्ने शब्द भएन। महासचिवले पठाएर गएको भनेपछि म त्यो पनि स्मरण मात्रै गर्न चाहन्छु। कमरेड झलनाथ खनाल यहाँ हुनुहुन्छ, पहिलो प्रधानमन्त्री म भएपछि र अनि नयाँ परिस्थिति बन्दै गएपछि संविधान निर्माणको प्रक्रिया र त्योसँग सम्बन्धित जटिलताको भित्रबाट मैले कमरेड झलनाथ खनाल जो त्यति बेला पार्टीको नेता हुनुहुन्थ्यो, धेरै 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 अहिले म भन्ने साध्य छैन, मैले भन्यो भने 2-4 घन्टा बोल्न पर्ने हुन्छ, त्यो सम्भव छैन। मैले धेरै जुक्ति बुद्धि लगाएर झलनाथजीलाई प्रधानमन्त्री बनाएको हो, धेरै जुक्ति बुद्धि लगाएर। र आज मलाई खुसी किन छ भने ती सबै हामी साथीहरू आज एउटै पार्टीमा केन्द्रित भयौँ र एउटै सङ्कल्प गर्ने ठाउँमा हामी आइपुग्यौँ। म सबैलाई धन्यवाद भन्न चाहन्छु। म तपाईँहरूको सल्लाह सुझावलाई गम्भीरतापूर्वक लिनेछु।